उयो म आउँछु भन्ने कुरो चाहिँ मलाई बिहानदेखि नै छोरीले भनेको थियो, म आउँछु बुवा आत्तिनु पर्दैन, म यहाँ आएर कुनै त्यस्तो गर्नु पर्दैन, आत्तिनु पर्दैन, म आएपछि सबै मिलाउँछु, चासो फासो म मिलाउँछु, तपाईँले केही टेन्सन लिनु पर्दैन भनेर मलाई 3 बजीतिर फेरि दोहोऱ्याएर फोन गरेको थिएँ। अनि त्यसपछि उनीहरू आए एकचोटि 5 बजी म गजुरपट्टि अन्तिम उसमा कन्ट्याक्ट भएको 4:45 जस्तै कति भएको थियो।
सो महिमाजी चाहिँ अब एज अ कलाकार हुनुहुन्थ्यो होइन, शर्मिलाजी होइन जो सँगै उहाँको निधन भयो होइन, उहाँले चाहिँ के गर्नुहुन्थ्यो काठमाडौँमा?
उहाँ ऊ पनि सर्भिस गर्थ्यो, सिम टिभी
ए जब गर्नुहुन्थ्यो, कुन कम्पनी भन्नुभयो?
जब सिम टिभी।
सिम टिभीमा होइन। जस्तो त्यो बेला चाहिँ उनीहरू कति बजी हिँडेका थिए होइन?
उनीहरू मेरो अन्दाजमा उनीहरू त्यहाँबाट 2:45 2:30 त्यही
जस्तो प्रायः चाहिँ महिमाजी चाहिँ प्लेनमा आउनुहुन्थ्यो कि होइन?
प्लेनमा।
त्यो बेला चाहिँ भन्नाले तपाईँहरूले नै स्कुटीमा आउनु भन्नुभयो कि उहाँहरूले नै अब हामी स्कुटीमा जान्छौँ?
होइन, ऊ स्कुटी यहाँ चाहिरहने भाइले एउटा भएको स्कुटी भाइले लिएर हिँड्ने, आज सधैँ गाउँमा कति माग्ने, एउटा भाइले बोकेर हिँड्छ, यताउति गर्दा फेरि चाहिरहन्छ सामान भनेपछि अब यो लिएर जाऊँ घरमा, अब मेरोसँग दुई दुईवटा यहाँ काठमाडौँमा भएको चिज एउटा लगेपछि उहाँ सहिलो हुने भयो बिहाको लागि, अब यताउति दौडधुप गर्नलाई यताउति गर्नलाई सहिलो हुन्छ भन्ने हिसाब किताबले उनीहरूले त्यो लिएर आएको, बुवालाई यताउति सहयोग हुन्छ।
ए अँ, हजुर हजुर
अनि महिमा बाल्यकालमा उहाँको कस्तो खालको स्वभाव थियो, कति चञ्चल कस्तो थियो?
एकदम जोसँग पनि रमाउने हाँस्ने, जस्तो बच्चा हो ठुलो मान्छे हो जोसँग होस् खाइपिई जस्तो जस्तो स्वभाव छ त्यस्तै ऊ गरेर हिँड्ने।
हजुर हजुर।
हामीले पनि त्यस्तो टाइट गरेर कहिले पनि गरिएन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर उसलाई छोरै बनाएर राखेको हो मैले।
अनि महिमाको पनि त्यो कलाकारै बन्छु भन्ने सानैबाट सोख थियो कि पछि अचानकै?
ऊ मोडलै बन्छु म, पहिल्यैदेखि कलाकारै बन्छु, मोडल बन्छु भन्थ्यो। मैले भने कलाकार त ठिकै हुन्छ, मोडलतिर नजाऊ नानी, बरु कलाकारतिर ठिक हुन्छ भनेर मैले राय दिएको थिएँ। म साथसाथै लिएर 8देखि नै ऊ मेरो साथमै पढ्यो, अब आमा बितेदेखि नै ऊ काठमाडौँमा बसेको थियो र उतैबाट
आमा हुनुहुन्न? आमाको निधन चाहिँ कहिले भएको?
आमाको 59मा 2000
59,
कति वर्षको हुनुहुन्थ्यो महिमाजी आमा बित्दा?
त्यतिखेर 8मा पढ्ने भनेपछि त्यही 12-13 वर्षको
12-13 वर्ष होइन?
बुवाहरूको चाहिँ मेन स्रोत अहिले मतलब मैयाजीले चाहिँ जुन कलाकारिता लागेपछि घर परिवारलाई सघाउने उ गर्ने कतिको थियो?
13-14। सबै उसले हेरेको थियो, उसले आफ्नो सबै बुवा मलाई उ गर्नु पर्दैन, तपाईँलाई सबै म हेर्छु, सबै म छोरै हो, मलाई छोरै सम्झिनु भन्थ्यो। मैले पनि उसलाई छोरै सम्झेर लिएर हिँडेको थिएँ।
केही छ?
जस्तो अहिले ठ्याक्कै आय स्रोत के के छ त हजुरहरूको?
हजुर,
अहिले जस्तो महिमाजीले हेर्नुहुन्थ्यो घर होइन, अब अहिले जस्तो तपाईँ पनि कुनै काम गर्नुहुन्छ कि अब खास के गर्नुहुन्छ?
म केही गर्दैन, किसानै हो, कृषि नै हो।
छैन।
म पहिला सर्भिस गर्थेँ, पेन्सनमा आएँ।
हजुर हजुर। जस्तो यहाँ चाहिँ अलिक बेलुकातिर हिँड्नु भएको रहेछ काठमाडौँबाट होइन, त्यो बेला चाहिँ तपाईँहरूले बेलुकातिर नहिँड त्यस्तो केही भन्नुभयो भन्नु भएन?
उसले त बेलामै हिँड्छु भनेको थियो, बेलुका मलाई बेलुका यति बजी हिँड्छु यतो उतो भनेर एकैचोटि गजुरी आएर 5 बजी फोन गरेपछि मात्रै म कटेँ भनेपछि यहाँ घरमा खबर गरेँ मैले। अब उनीहरू त बिहानदेखि म हिँड्छु त भनेको थियो, बहिनी अफिसको टाइमले गर्दा फेरि उसले ढिलो भयो होला,
हजुर हजुर।
अफिसमा पनि छुट्टी मार्नु पऱ्यो, यताउति गर्दा फेरि त्यो ढिलो भयो। त्यहाँदेखि ढिलो हुने भयो भने मैले नआउनु, यस्तो भोलि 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 आए पनि हुन्छ, 1 गते आए पनि हुन्छ, 2 गतेको हो भनेर भन्ने थियो होला। अब उनीहरू हिँडिसक्यो, म गजुर आइसकेँ भनेपछि अब फेरि नआयो तिमीहरू बस भन्ने कुरो पनि भएन।
तपाईँले चाहिँ यो खबर चाहिँ यो घटना चाहिँ सुरुमा कसरी थाहा पाउनुभयो?
मलाई त एकैचोटि छोराले ढोका बन्द गर भन्यो, पसलमा थिएँ म।
पसल कहाँ? ए
यो चोक
अनि बुवा सबैलाई कन्फ्युजन भइरहेछ अहिले चलचित्र क्षेत्रमा चाहिँ महिमाजीको सगरधर बहिनी हो कि होइन अथवा काका छोरी भन्ने पनि भनेका छन् कोहीले होइन?
होइन, आफ्नै
तिनवटा
आफ्नै बहिनी।
बहिनी तिनवटा छोरीमध्ये दुइटा जेठी माइली गयो।
छोरी मध्येमा
जेठी माइली।
जेठी र माइली। अनि त्यस पछाडि त्यो घटनामा चाहिँ जुन ओभरट्याक गर्दाखेरि चाहिँ घटना कसरी घटेको थियो?
ओभरट्याक ट्रकले साइड दियो, साइड दिएपछि उसले ओभरट्याक गर्यो, त्यो क्रस गर्यो।
ट्रक।
अर्को मोड आयो, मोडमा आउँदाखेरि उसले त्यो घुम्तीमा उसले हानिदियो सिधै, उसले चेपेर लिएर आएर हान्यो भएर भयो।
भैरवातिरबाट आएको बसले हानिदियो।
त्यहाँ भनेको सोढा साहबले भने अनुसारले त्यही नै हो, मैले देखाएको त छैन।
महिमाले ड्राइभिङ चाहिँ महिमाजीले गर्नुभएको थियो,
होइन, बहिनीले
ए
मैले लाइसेन्स थियो।
छ, दुइटैको छ लाइसेन्स, काठमाडौँबाटै निक्ल्यो।
बहिनीले ड्राइभ, ए बहिनीले ड्राइभ, ए
उसले म पहिला भनेको थियो दिदीसँग डराउँछ, ऊ अलि स्पिड हाँक्छ, उसले बरु शर्मिला काठमाडौँमा सबै लिफ्ट पनि दिन्छ सबैलाई,
बिस्तारै आयो
ए
बिस्तारै हाँक्ने। काठमाडौँमा पनि उसले चलाएर साथीहरूलाई यसो उ गरेर दुई चार पैसा कसैले दियो भने लिने पनि, लिफ्ट पनि गर्ने।
हजुर ए
स्कुटी आफ्नै चलाउनु आफ्नै हो, उसको बहिनीको आफ्नै छ, दिदीको आफ्नै छ। त्यसरी उसँग दिदीसँग ऊ स्पिड हाँक्ने भएर ऊ डराएर म चलाउँछु दिदी भनेर ऊ आफै चलाएर लिएर आएको।
ए के छ
अब जस्तो को को भेट्न आउनुभयो अहिले यहाँ घरमा क्रिया बसिरहनु भएको छ, को को आउनुभयो अहिले ठ्याक्कै भेट्न को को आउनु भएको छ?
अब एक दिन त मलाई नाम त त्यति थाहा हुँदैन।
जस
आफ्नो परिवारमा भनौँ न,
आफ्नो परिवारमा भाइहरू
होइन, त्यो परिवारमा कि अरू आफन्तहरू
होइन, कलाकार सङ्घबाट,
कलाकार सङ्घबाट
कलाकारहरू
निर्देशक समाजबाट अब के भन्नु,
अहिले 13औँ यो उसको दिन चाहिँ उसमा उद्योगहाटमा चाहिँ आउनुभयो।
त्यो घरमा
त्यसपछि अहिलेसम्म अहिले
कलाकार साथीहरू
नवल खड्काजी आउनुभयो।
आउनुभयो।
अरू अरू झन्डा पनि बढाउनु भयो।
अरू साथीहरू नआए, नानीहरू। अब एक नाम त मलाई त्यति थाहा छैन।
एकजना नानी त झापादेखि आइपुग्नु भयो।
झापादेखि
झापा उता
हामीले रोक्यौँ पनि त्यहाँ,
उहाँबाट हो, दार्जिलिङबाट।
उहाँले काठमाडौँबाट
एकछिन रोक्यौँ पनि हामीले, लास तयारी बनाएर हामीले लासै रोक्यौँ कि एकछिन।
आउनु चाहिँ सबै नै आउनुभयो, सहयोग गरिदिनु भयो, भन्नुभयो सहयोग हामीलाई के चाहिन्छ हामीलाई भन्नु।
सहयोग त
अहिले बुवालाई महिमा चलचित्र क्षेत्रमा लागेकोमा चाहिँ मतलब यस्तो घटना भइसकेपछि गौरव एउटा ठान्नुहुन्छ कि म मेरो छोरी चाहिँ अब शारीरिक रूपमा यहाँ नभए पनि एउटा उसमा हेर्न पाइन्छ भने जस्तो लाग्छ, के लाग्छ बुवालाई?
होइन, मलाई गौरवै होइन, मलाई गौरवै लाग्छ, राम्रो लाग्छ मलाई। त्यसमा के छ, उसको पहिलेदेखि सानोदेखिको इच्छा थियो, उसको इच्छा पुरा गर्यो।
नाम कमाएरै
अब नाम कमायो नकमायोस्, राम्रो चलोस् नचलोस्, त्यो उसको
नाम कमाउनु गयो।
जीवन नाम त
इच्छा थियो, उसको इच्छा मैले पुरा गरेँ, मैले रोकिनँ। उसले जहाँ छोटो
छोटो उमेरमै जानुभयो है,
छोटो
उमेरमा गयो त्यही अलिकति ऊ भयो, त्यति
छोटो उमेरमै जानुभयो होइन। अझ धेरै प्रगति गर्ने सोच थियो होइन, प्रगति गर्दै हुनुहुन्थ्यो है बिचमै।
थियो। भन्थ्यो म छोरै भएर उ गर्छु बुवा, तपाईँले त्यो टेन्सन लिनु पर्दैन भन्थ्यो।
हुन्छ,
उनैको मुख हेरेर म अहिलेसम्म बसेँ पनि।
नआत्तिनुहोस् बुवा, अब अरू छोराहरू छन्, छोरी छन् होइन, गर्छन् उनीहरूले। के छ अरू भन्नु?
त्यही हो, ठिक छ। अब हामीले चाहिँ अब यहाँलाई चाहिँ अब नआत्तिनुहोस् भन्न आएका हौँ होइन, नआत्तिनु, अब लेखेको नै हो हेरौँ होइन, अरू सन्तानको मुख हेरेर चाहिँ अब बाँच्ने हो होइन। त्यही हो, अब हामीले चाहिँ उहाँलाई चाहिँ अब एक किसिमले सान्त्वना दिने नै हो होइन। अब अरू हामीले के नै गर्न सक्छौँ र बुवा होइन। जस्तो तपाईँले चाहिँ भनौँ न अहिलेसम्म जस्तो एउटा छोरी भए पनि छोरा सरह माया गर्नुभयो होइन, त्यो नै तपाईँको एउटा चाहिँ ठुलो कर्तव्य हो कि होइन, एउटा बाबु हुनुको कर्तव्य त्यही नै हो। र सबैले चाहिँ माया गर्नुभएको थियो उहाँलाई होइन, र अझ पनि त धेरै सम्झिनुहुन्छ उहाँ हामी माझ नरहे पनि होइन। चलचित्र क्षेत्रले चाहिँ एउटा राम्रो कलाकार गुमाएको भान भएको छ र एउटा भनौँ न सबैले राम्रो मान्छे गुमाएको चाहिँ एउटा भान भएको छ। नआत्तिनु भन्नको लागि हामी चाहिँ आएका हौँ। के भन्नुहुन्छ अब सबैलाई के भन्नुहुन्छ?
अब 13औँ दिनको लागि सबै आफ्नो सम्झेर गोच गराउनुको लागि 12 गते गोच गराउनुको लागि पालिदिनु होला भन्ने।
कहिले पऱ्यो? 12 गते, 12 गते पऱ्यो। हजुर चाहिँ महिमाको को पर्नुभयो?
मामा हो, मामा
मामा है, शुभ नाम भनिदिनु।
हजुर, शुभ नाम भनिदिनु।
रुद्रबहादुर भण्डारी,
रुद्रबहादुर भण्डारी होइन। हजुरको घर चाहिँ कहाँ?
घर यहीँ पर्छ, यहीँ छिमेकै हो, नजिकै हो।
यहीँ हो, जस नजिकै नजिकै रहेछ होइन।
बाल्यकालदेखि नै चिन्नुहुन्छ महिमालाई कसरी?
सानैदेखि सानैदेखि एक ठाउँ बसेको हामी।
मामा भनेपछि कस्तो स्वभावको हुनुहुन्थ्यो महिमा चाहिँ?
उनको त सानैदेखि हँसिलो स्वभाव, सबैसँग मिल्ने गर्ने होइन, सबैलाई कसैलाई नराम्रो नभन्ने त्यस्तो स्वभाव। राम्रो यहाँ आउँदाखेरि पनि, काठमाडौँ आउँदाखेरि पनि ए मामा के खानुभयो के खानुभयो भन्ने सोध्दै हिँड्ने, यस्तो सबै के त्यसो गर्ने। चाडबाडमा धेरै जसो हामी दसैँ तिहारमा भेट हुन्थ्यो, ऐपछि भन्दा पनि दसैँ तिहारमा चाहिँ आएपछि मेरो छोरीहरू पनि काठमाडौँ छन् क्या, उनीहरू पनि जम्मा दिदीबहिनी जम्मा भएर यहाँ रमाइलो गर्ने, सब बसेर एकै ठाउँ खुवाउने, सबलाई त्यस्तो गर्ने, उनको बानी त्यस्तो के रमाइलो गर्नुपर्ने, एकदम हँसिलो खाले मान्छे हुन् क्या यिनी। दुईटै दिदीबहिनी त्यस्तोले चाँडो लाउनु यहाँ दुनियाँ यहाँ रहेछ नि, यति जात्रा थियो कि यहाँ त्यो दिन यहाँ लास ल्याउने बेलामा जात्रा धेरै मान्छे थियो यहाँ।
हँसिलो मान्छेलाई नै चाँडै लाँदो रहेछ होइन।
त्यस्तो सबै रोयो, हामी जम्मै रोयो यहाँ त।
सबैजना ऊ भयो नि त।
यस्तो त्यो अहिले थाहा पायो, मलाई त पहिला थाहा भएन, पछि मात्रै थाहा पाएँ।
हजुर
अन्त सबै जानुभएछ। मेरो नाति केटो गएको थियो, गएछ, भयो।
हजुर।
चलचित्र क्षेत्रमा हुनुहुन्थ्यो, चलचित्र क्षेत्रमा लगाइरहँदा कहिलेकाहीँ यो क्षेत्रमा लाउन पर्दैन भान्जी, हुँदैन भन्ने त्यस्तो भन्नुभयो?
त्यो भनेन हामीले, राम्रो राम्रो गर्नु भनेर खोइ तिम्रो फिल्म कुन कुन फिल्ममा खोइ हेर्न पाएको भनेर मैले भन्थेँ कि।
जो सपोर्ट गर्नुहुन्थ्यो होइन, माया गर्नुहुन्थ्यो।
महिमाको सबभन्दा सम्झिन लायक फिल्म र तपाईँले सबभन्दा महिमालाई सम्झिने खालको फिल्म तपाईँले हेर्नुभएकोमा कुन चाहिँ छ त्यस्तो?
त्यो के अरे सुब्बा साहेब होइन, सुब्बा साहेब होइन, त्यो सुब्बा साहेब मैले अलिकति पुरा हेर्न पाएको छैन, अलिकति हेरेको।
हजुर।
त्यो अब फेरि एक दिन फेरि पुरा हेर्छु भन्ने छ क्या मैले। त्यो बुहारीको भूमिका रहेछ तिनको, तर त्यो राम्रो भूमिका छ क्या।
त्यसमा उसको भूमिका कस्तो लाग्यो तपाईँलाई? हो,
पहिला ऊ देउरानी भएको रहेछन् होइन, त्यो मैले अलिकति बाटो मात्रै हेरेको छु, पुरा हेरेको छैन।
हजुर
त्यो एकदम राम्रो लाग्छ मलाई। तर उनको त्यो लाइन चाहिँ राम्रो लाग्यो मलाई, चाहिँ खुसी लागेको छ क्या, खुसी लागेको थियो।
हजुर हजुर
अनि त्यस्तो लाइटमा आएर यति चाँडै जानुपर्ने चाहिँ यस्तो लाइटमा आइदिनु भन्ने हामीलाई यस्तो सबै हाम्रो त हामी त जम्मै मावली परिवार मात्रै छौँ कि यहाँ, धेरै धेरै जसो हामी हाम्रो खालको यहाँ जम्मै यहाँ
हजुर। महिमा यता आउँदाखेरि काठमाडौँबाट जब काठमाडौँ आफ्नो गाउँतिर आउँदाखेरि उनले गाउँघरलाई, गाउँको मान्छेले उनलाई हेर्ने स्वभाव ऊ गर्ने कस्तो खालको ऊ थियो, उनको गाउँलेसँग चाहिँ कस्तो खालको रिलेसन थियो?
गाउँलेसँग त राम्रो सम्बन्ध राख्ने मान्छे हो नि त। सबैलाई मान्न पर्नेलाई मान्ने, अब सबैलाई केटीकेटी पछि लाउने हुन्छ, मिठाई बाँड्ने, यस्तो के अब यो त यस्तो खाले एकदम
म नायिका हुँ, म नायिका भइसकेँ भनेर ठुलो बनेर हिँड्ने उ गर्ने त्यस्तो खालको थियो।
त्यस्तो ठुलो हुने होइन, जोसित पनि बोल्ने, सबैसँग बोल्दै हिँड्छ नि, त्यस्तो खाले त्यस्तो छैन नि त सादा खाले।
अहिले आएर महिमालाई कसरी सम्झिन चाहनुहुन्छ?
अहिले त यस्तो अब यो अब नहुनुपर्ने घटना घट्यो है। यस्तो मान्छे त अब चाँडै लाँदो रहेछ उसले पनि, कालले पनि है। हाम्रो तर एकदमै भइरहेको छ, धेरै सबै चिन्तित छौँ यस्तो मान्छे पनि अब।
एकछिन है, जस्तो तपाईँ अहिले महिमाको घर आउनु भएको छ होइन, 29 गते जुन महिमाको चाहिँ असामयिक निधन भयो सडक दुर्घटनामा होइन, तपाईँ एज निर्देशक पनि हुनुहुन्छ र निर्देशक समाजको उपाध्यक्ष पनि हुनुहुन्छ र महिमालाई तपाईँले चाहिँ आफ्नो चलचित्रमा पनि धेरै लिइसक्नु भएको छ, भिडियोमा पनि लिइसक्नु भएको छ, कसरी हेर्नुहुन्छ महिमालाई?
त्यो त अत्यन्तै दुःखद घटना भयो। घटना हुने उसमा समयमा म बाहिर थिएँ, युरोपमा थिएँ। म आउने क्रममा जब त्यो अबुधाबीमा मेरो ट्रान्जिट थियो लामो, अनि मोबाइल अफ थियो, मोबाइल अफ भएर मैले अन गरेर यसो हेर्दाखेरि प्रज्वल गिरीजीले चाहिँ अत्यन्तै दुःखद खबर भनेर जुन हाल्नुभएको रहेछ, त्यो देखेपछि एकदमै पत्याउनै गाह्रो भयो मलाई। अनि त्यस पछाडि मैले ममता श्रेष्ठजीहरू अनि मेरो साथी अन्य साथीहरूलाई चाहिँ फोन गरेँ, अनि कन्फर्म रहेछ त्यो कुरा भएको रहेछ होइन। साह्रै नै दुःख लाग्यो। महिमासँग मैले म्युजिक भिडियो पनि बनाएको छु, दुई तिनवटा, एउटा दुईवटा म्युजिक भिडियो छ। र मेरो चलचित्र सुब्बासामा नि मैले महिमालाई एउटा लिड क्यारेक्टर मैले काम गराइसकेको छु। अत्यन्तै रमाइली, एकदमै रमाइलो मान्छे। चलचित्रमा काम गर्दाखेरि एउटा सिनियरलाई चाहिँ मान्ने र जुनियरहरूलाई पनि एकदमै मिलनसार। हरेक दिन उसको 30 दिनको सेड्युल छ भने 30 दिनसम्म चाहिँ टेक्निसियनहरूलाई एकदम हाँसी खुसी राख्ने, टेक्निसियनलाई उनले आफूले अलिकति पाएको पारिश्रमिकबाट पनि सबलाई तिमीहरू के के खान्छौ भन्ने होइन, सबै कुरा किनिदिने, खुवाउने, साथीभाइलाई खाजा खुवाउने, एकदम नजिक बनाउने सबैलाई, अनि सबैसँग चाहिँ एकदमै घुलमिल हुन सक्ने उसको क्षमता थियो र उसको अभिनय पनि एकदम राम्रो थियो। त्यही नै हो।
भनेपछि जस उहाँलाई चाहिँ तपाईँले धेरै सम्झिनुहुन्छ होइन?
एकदमै एकदमै म त्यही त एकदमै सम्झिन चाहन्छु र सबैजना आउनु सम्भव भएन। म नि निर्देशक समाजको तर्फबाट एज अ उपाध्यक्ष हुँ म अहिले कार्यकालको निर्देशक समाजको तर्फबाट पनि मैले अहिले घरमा आएर श्रद्धाञ्जली दिनको लागि आएँ।
हजुर। जस्तो उहाँलाई गुमाइरहँदा एउटा राम्रो कलाकार गुमाएको जस्तो अनुभूति भए भएन?
एकदमै एकदमै म एकदमै एकदम नमजा फिल भइरहेछ होइन, किनभने महिमा जस्तो एउटा राम्रो कलाकार, राम्रो अभिनय गर्ने कलाकार चलचित्र क्षेत्रले गुमाउनु परेको छ, पक्कै पनि नराम्रो नै हो यो होइन। र त्यहाँमाथि नि महिमा फेरि कस्तो खालको भने मतलब कसैले अफर गर्दा पनि ऊ चाहिँ कस्तो जति नै व्यस्तता भए पनि उसले सेड्युल मिलाएर कसैलाई पनि नयाँ होस् या पुरानो, नयाँ कोही निर्देशकहरूले यदि उसलाई चाहिँ अफर गर्यो भने पनि उसले चाहिँ टाइम सेड्युल मिलाएर चाहिँ काम सकभर सबैको काम गरौँ भन्ने खालको चाहिँ उसको भावना थियो, त्यसको चाहिँ कदर गर्छु म।
माइजू?
हजुर कान्छी मान्छे।
माइजू हुनुहुन्छ।
हजुर।
जस्तो अहिले जुन 29 गते दुःखद घटना घट्यो, महिमाजी अनि शर्मिलाजी होइन को सडक दुर्घटनामा निधन भयो, कसरी हेर्नुहुन्छ महिमाजीलाई तपाईँले होइन, कस्तो स्वभावको हुनुहुन्थ्यो होइन, थोरै अलिकति भनिदिनुहोस् न।
ऊ भनेको एकदम फ्रेन्डली मान्छे, जोसँग बच्चा भने बच्चासँग ठिकै, ठुलो मान्छेसँग ठुलो मान्छेसँग ठिकै, मिलनसार, सबैसँग मिल्न सक्ने।
हजुर। जस्तो त्यो घटना सरस्वती के भएर रहेछ त्यो बेला होइन, त्यो घटनाको बारेमा एकचोटि थोरै जानकारी गराइदिनुहोस्।
अब बिहान कि 10:30 बजेतिर थाहा पाइयो कि भोलि आउँदैछिन् भनेर। अनि मेरो छोरी छ सानी 6-7 वर्षको, साह्रै माया गर्ने महिमाले म एडप्ट गर्छु मेरो नाममा गरिदिनु बच्चा भनेर पहिलेदेखि पनि उसले साह्रै माया गरेको हुनाले त्यो दिन दिदी आउनु थाहा पाएपछि उसले मेरो बोजूबाट मोबाइल निकालेर भिडियो कल गर्यो। भिडियो कल गरेपछि दिदी तपाईँ कहिले आउने भनेर सोधेँ। अनि नानी म भोलि आउँछु, अनि भोलि आउने, भोलि बिहाको लागि सपिङ गर्न जाने दिदीको कान्छी बहिनीको इङ्गेजमेन्ट थियो बिहिबारे।
कसको बिहे हुँदै थियो? कान्छी इङ्गेजमेन्ट थियो। इङ्गेजमेन्ट पनि रोकियो अहिले होइन सबै?
रोक्यो हजुर।
अनि
अनि त्यो कुरा भयो। अनि मैले पनि कुरा गरेँ, बुवा पनि त्यही हुनुहुन्थ्यो, मेरो घर त्यही हो मेरो घर, त्यही बसेर कुरा भयो। अनि मैले सोधेँ तिमी कहिले आउँछौ त नि भनेर सोधेँ। माइजू म भोलि आउँछु, मेरो के अरे दुबईको लागि फ्लाइट थियो, फ्लाइट रोक्यो, श्रम सकेको रहेछ थाहा भएन, त्यसले गर्दा फ्लाइट रोक्यो। अन्त टिकटको पैसा रिटर्न गरेर माइजू म आज रिटर्न गर्छु भोलि आउँछु भनेर भनिन्। अनि बिहान सबैसँग कुरा भयो, त्यति भयो। म त थाहा पनि थिएन भोलि मात्रै आउँछु भनेर। बेलुका एक्कासी बुवालाई फोन गरेछिन्, बुवा म आउँदैछु, म गजुरी कटेँ भनेर फोन, त्यही फोन गरेको सायद 5-7 मिनटमै त्यस्तो भयो।
भनेपछि अब अहिले भनौँ न चलचित्र क्षेत्रमा हुनुहुन्थ्यो, अगाडि बढ्दै जानुभएको थियो होइन?
हजुर।
अनि धेरैले महिमालाई धेरैले चिन्नुहुन्छ होइन? कस्तो थियो उहाँको काम, कस्तो थियो? तपाईँहरू उहाँ चाहिँ काम गरिरहँदा खुसी हुनुहुन्थ्यो हुनुहुन्थेन होइन? त्यो पनि अलिकति भनिदिनुहोस् न।
हामी अब खुसी नै थियौँ। अब गाउँको सानो उनलाई स्कुलहरूमा नि नाच्ने भाग लिने इन्ट्रेस्ट त उसलाई सानोदेखि नै हो।
पहिलेबाट सानैबाट उहाँ चाहिँ एज अ इन्ट्रेस्ट, हजुर,
सानोदेखि सानैमा मम्मी बित्नु भयो, मैले हुर्काएको भन्दा मसँगै साथी जस्तै भनौँ न, साथी जस्तै भएर बसेँ, माइजू भान्जी भए पनि उनलाई इन्ट्रेस्ट चाहिँ सानोदेखिकै थियो। त्यही अब हजुर
सानैदेखि इन्ट्रेस्ट है। के भन्नुहुन्छ अन्तिममा चाहिँ, के भन्नुहुन्छ सबैलाई? यो भिडियो धेरैले हेरेर बस्नु भएको छ होइन? अब महिमाका धेरै फ्यानहरू, दर्शकहरूलाई
हजुर छन्, इष्टमित्रहरू धेरै छन्। अब एक्कासी दुई दुईजनाको दिदी बहिनीको एउटै उस भयो, अब सबै मर्माहित नै भएका छौँ हामी सबैजना। गाउँ नै शोकाकुल छ यतिखेर।
भेट्न को को आउनुभयो अहिले?
अहिले यो उसबाट चाहिँ चलचित्रकर्मीबाट त कोही पनि आउनु, त्यो त मलाई साह्रै दुःख लागेको छ।
के भन्नुहुन्छ?
अब चलचित्र उसमै भनेर उसले त्यति टाइम दिएको होइन, उहाँहरू चाहिँ एकचोटि अब गजुरीमा नि म हस्पिटलमै गएको थिएँ खुद, त्यहाँ पनि आउनुहुन्छ होला सायद यताबाट भनेर सोचेको थिएँ, तर मैले जति सोचेको थिएँ त्यो कोही पनि आउनु भएन। अब घाटमा चाहिँ आउनुभएको थियो नवल खड्काज्यू अनि के हजुर के उमा बेबी दुईजना आउनुभएको रहेछ, दुई चारजना आउनु भएन।
उमा बेबी आएको थियो, जति आउनु पर्ने थियो त्यति आउनु भएन है। किन हो होला? के
अब त्यो अब उहाँहरूको कमजोरी के हो त्यो त मलाई थाहा भएन, के भन्दा श्रद्धाञ्जलीको लागि आउनु पर्ने थियो।
जो चलचित्र कलाकार सङ्घ भनिएको छ होइन, उहाँ पनि सङ्घमा आबद्ध हुनुहुन्थ्यो, सदस्य समेत हुनुहुन्थ्यो नि।
हजुर हजुर सदस्य हजुर
अनि अब बिचबिचमा त्यो पहिलो दिन आउनुभयो, त्यसपछि कोही पनि आउनु भएको छैन होइन, केही कन्ट्याक्ट पनि भएको छैन,
कोही पनि आउनुभएको छैन, छैन।
तर आउनु पर्ने हो नि।
आउनु पर्ने थियो, हामीले सोच्दाखेरि आउनु पर्ने थियो। अब खै उहाँहरूको के हो, अब त्यो त उहाँहरू पनि जानु।
आज चाहिँ मैले निर्देशक समाजको उपाध्यक्षलाई भेटेको छु, राजु अधिकारी, उहाँ पनि आउनु भएको रहेछ आज होइन।
हजुर हजुर।
अब जस्तो तपाईँहरूको चाहना भनेको आइदिनु होला एकचोटि,
अनि चाहना भन्दा नि उहाँहरूको अब एउटा चलचित्र सङ्घको सदस्य भएपछि त होइन आउन पर्ने थियो, आइदिनु भएन।
आउनु पर्ने हो। जस्तो अब केही सहयोग जस्तो केही अपेक्षा गर्नुभएको छ, जस्तो उहाँ त अब चलचित्र क्षेत्रमा हुनुहुन्थ्यो, सङ्घमा पनि हुनुहुन्छ होइन, यो गरिदियो सङ्घले अब भनेर केही त्यस्तो केही छ?
अपेक्षा त खै अब मैले त्यस्तो केही पनि सोचेको छैन सर।
हुन्छ, धन्यवाद।
हजुर हस् धन्यवाद।
नमस्कार, म बसन्त शर्मा, फिल्म निर्माता।
हजुरलाई भर्खरै मात्र जानकारी भयो होला, थाहा पाउनु होला, नेपाली चलचित्रका राम्रा कलाकार एकजना हाम्रो महिमा सिलवालजीको निधन भएको छ होइन। यहाँले महिमा सिलवालको बारेमा सम्झिनु पर्दा कसो सम्झिनुहुन्छ?
हेर्नुहोस्, मलाई त सबैभन्दा एकदम दुःख लागेको छ यो घटनाले। यो नेपाली चलचित्रमा पनि धेरै असर गरेको छ होइन। अब उसको महिमा सिलवाल मसँग अन्तिम एउटा म्युजिक भिडियो खेल्नु भएको थियो अस्ति होइन। एकदम राम्रो मिहिनेती कलाकार र मैले अहिले पनि विश्वास गरेको छैन कि उहाँ दुर्घटना हुनुभयो भनेर। मलाई एकदम दुःख लाग्छ। मैले पहिलोचोटि उहाँसँग काम गरेँ, तर एकदम धेरै दुःख लाग्छ। उहाँको आत्माले एकदम शान्ति पाओस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु, उहाँको परिवारलाई पनि।
तपाईँले त धेरै चलचित्रहरू निर्माण गरिसक्नु भएको छ र धेरै कलाकारसँग ठोकिसक्नुभयो होइन, भेटघाट भइसक्यो, काम पनि गरिसक्नु भएको छ होइन। महिमासँग काम गर्दाखेरि तपाईँलाई कस्तो खालको अनुभव भयो? उहाँ कस्तो खालको कलाकार? मतलब एउटा नयाँ आउनेहरूलाई कसरी उहाँले गर्नुभएको थियो होइन, र निर्माताको हैसियतले चाहिँ कलाकारले गर्नुपर्ने कुराहरू चाहिँ कस्तो खालको बिहेभ गर्नुहुन्थ्यो उहाँले?
होइन, उहाँ एकदम मिहिनेती कलाकार हो होइन। उहाँले चाहिँ हामी त नयाँ मान्छे हौँ, उहाँ पुरानो मान्छे, धेरै नलेज भएको मान्छे, उहाँले सिकाउनुहुन्थ्यो, धेरै कुराहरू थाहा भएको होइन। एकदम सरल, एकदम सिम्पल, एकदम मिहिनेती कलाकार हो। नेपाली चलचित्रमा यो दुर्घटनाले नेपाली चलचित्रमा पनि धेरै धेरै बाधाहरू पुऱ्याएको छ। एकदम दुःख लाग्यो यो घटना सुन्ने बित्तिकै। मैले त पहिला विश्वासै गरेको थिएन, फेसबुकमा साथीभाइहरूले हाल्नुभएको थियो। मैले हाम्रो पत्रकार एकजना भाइलाई पनि सोधेँ, म त अझ पनि विश्वास गरेको छैन। उहाँसँग काम गर्दाखेरि मैले एउटा लास्ट म्युजिक भिडियो गरेको उहाँसँग म्युजिक भिडियो गर्दाखेरि जस उहाँले धेरै कुरा हेल्प गर्नुभयो, धेरै कुरा सिकाउनु भयो, चलचित्रको बारेमा, यताउति गीतको बारेमा, एक्टिङको बारेमा मलाई धेरै सिकाउनु भएको, मलाई धेरै हेल्प गर्नुभएको। म एज अ निर्माता भए पनि उहाँ कलाकार एकदम राम्रो कलाकार हो, तर उहाँ आज हामी बिच हुनुहुन्न। योभन्दा दुःखको कुरो त मलाई अरू केही पनि भएको छैन।